नेपाली टेलरमा तपाईलाई स्वागत छ। आज भन्न गइरहेको घटना हाम्रो एक सब्स्क्राइबरको हो। ल सुरु गरौँ। मेरो नाम अर्पित हो र म चितवनमा बसोबास गर्छु। आजको मेरो कहानी मेरो होस्टेलमा घटेको घटनाबारे हो। जब म होस्टेलमा नयाँ नयाँ थिएँ त्यति बेला मसँग जे पनि भयो त्यो एकदम अजीब र भयानक पल थियो। म तपाईलाई मेरो क्याम्पस र होस्टेलको नाम त भन्न सक्दिनँ, तर म तपाईहरूलाई मेरो कहानी बताउन गइरहेको छु। ती दिनहरूमा म ब्याचलरको पढाइ गर्दै थिएँ, आफ्नो सहरभन्दा टाढा अर्को सहरमा। म भर्खर भर्खर क्याम्पस र होस्टेलमा भर्ना भएको थिएँ। होस्टेलमा बस्न थालेको केही दिन मात्र भएको थियो र त्यो बेला हाम्रो सिनियरहरूले हामी नयाँ भर्ना भएकाहरूलाई welcome party राख्नु भएको थियो। त्यो दिन लगभग पुरै होस्टेल नै खाली थियो। मेरो लागि सबै चिज नयाँ थियो, त्यसैले म पनि पार्टीको लागि गएँ। तर केही बेरमा मलाई स्पिकरहरूको ठुलो आवाजले असहज बनाएका कारण म क्याम्पसबाट होस्टेलतर्फ लागेँ। म आफ्नै तालमा जाँदै थिएँ र अँध्यारो पनि हुन थालेको थियो। मबाट केही टाढा एउटा पुरानो भवन थियो जसको दीवार भत्किएको थियो। म जब त्यो भवनको छेउको बाटो जाँदै थिएँ त्यति बेला मैले अजीब आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै मेरो ध्यान भवनतर्फ गयो, तर मैले त्यहाँ कोही पनि देखिनँ। म पक्का थिएँ कि त्यो आवाज त्यही भवनबाट आएको थियो। मैले यस कुरालाई धेरै ध्यान नदिई म आफ्नो होस्टेलतर्फ अगाडि बढेँ। बाटो भने एकदम सुनसान थियो। केही पाइला पर पुगेपछि मेरो जुत्तामा केही चप्किएको जस्तो महसुस भयो। मेरो जुत्तामा हेरेको त चुइगम चप्किएको रहेछ। मैले सानो काठको टुक्राले त्यस चुइगमलाई निकाले र काठको टुक्रा पछि त्यहीँ अगाडि फालिदिए। तर जब मेरो ध्यान अगाडि गयो, मबाट थोरै टाढा एउटा महिला उभिएको देखेँ। देख्ने बित्तिकै म भने झसङ्ग भएँ। उसको टाउको भने तल झुकेको थियो र मैले अनुहार हेर्न पाइरहेको थिएन। म भने यो सोच्दै थिएँ कि अघिसम्म कोही पनि थिएन, अहिले अचानक यो महिला कसरी यहाँ आइन्? त्यस महिलालाई अचानक अगाडि देखेर मेरो छातीमा दुखाइ सुरु भयो। म एकदम चुपचाप उभिएको थिएँ। एकछिनपछि त्यो महिला भवनतर्फ गइन् र भवनको गेटभित्र छिरेपछि अँध्यारोमै गायब भइन्। म भने जहाँको त्यहीँ उभिएर हेर्दै थिएँ। म होस्टेलमा आएको करिब 9-10 दिन भएको थियो र यी दिनहरूमा म धेरै पटक त्यस भवनको बाटो हिँडेको थिएँ र मलाई थाहा थियो कि त्यस भवनमा कोही पनि बस्दैन भनेर। म भने अहिले पनि त्यहीँ उभिएको थिएँ। त्यति बेला मैले कोही हिँडेर मेरोतर्फ आइरहेको जस्तो मलाई लाग्यो। पाइला हिँडेको आवाज आइरहेको थियो, तर कहाँबाट आइरहेको थियो थाहा नै भएन। मलाई पछाडि फर्केर हेर्ने हिम्मत पनि थिएन, तर अचानक मेरो काँधमा हात राखेको मलाई महसुस भयो। त्यो हातले गर्दा मेरो त पुरै शरीर नै सिरिङ्ग भएर आयो। यहाँ किन यसरी उभिएको छौ? यो आवाज सुनेर म पछाडि फर्किएँ। पछाडि फर्किएपछि थाहा भयो कि लगभग मेरो उमेरको केटो रहेछ। उसले मलाई प्रश्न गर्यो, के भयो, किन यति डराइरहेको छौ? मैले हडबडाउँदै भने, केही होइन, यत्तिकै। उसले मेरो हालत हेरेर भन्यो, अघि नैबाट तिमीलाई हेर्दैछु, तिमी यहीँ धेरै बेरदेखि उभिएको छौ। मैले उसलाई जवाफ दिएँ, अँ, के तिमीले यहाँ कोही महिला देख्यौ? उसले चारैतिर यताउता हेरेर मलाई भन्यो, अह नाइ, मैले त तिमी बाहेक अरू कसैलाई यहाँ देखिनँ। उसले मलाई फेरि भन्यो, यदि तिमीले कोही महिला देखे पनि त्यसलाई वास्ता नगर, सायद तिमीलाई सिनियरहरूले ऱ्यागिङ गर्न खोजेको होलान्। उसको कुरा मलाई केही हदसम्म ठिक लाग्यो, किनभने म भर्खर भर्खर नयाँ जोइन गरेको थिएँ। त्यसपछि हामी कुरा गर्दै होस्टेलतर्फ जान थाल्यौँ। ऊ पनि म जस्तै नयाँ भर्ना भएको र उसको नाम भने निरज र ऊ मेरै होस्टेलमा बस्दो रहेछ।
उसलाई पनि पार्टीमा झ्याउ लागेका कारण ऊ पनि पार्टीबाट निस्केर आएको रहेछ। हामी कुरा गर्दै होस्टेल आइपुग्यौँ र हामी आफ्नो आफ्नो कोठामा गयौँ। त्यस दिन होस्टेलमा खाना बनेको थिएन, किनभने खानाको सबै व्यवस्था पार्टीमा गरिएको थियो। त्यसैले मसँग कोठामा जे थियो त्यसैले काम चलाएँ। म झ्याल बन्द गर्न भनेर झ्यालतर्फ गएको त मेरो नजर अचानक त्यस पुरानो भवनतर्फ गयो। यत्रो दिनसम्म मेरो ध्यान झ्यालबाट त्यस भवनतर्फ कहिल्यै गएको थिएन, तर आज अचानक मेरो ध्यान त्यहाँ गयो। त्यसपछि म झ्याल बन्द गरेर बिस्तारामा पल्टिएँ। म भने मनमा नै यो सोच्दै थिएँ कि यदि त्यो र्यागिङ थियो भने त्यहाँ पछि किन कोही आएन, त्यो महिला अँध्यारोमा कता गई होली। यस्तो कुरा मनमा खेलाउँदा खेलाउँदा म भने भुसुक्कै निदाएछु। भोलिपल्ट भने मैले पढाइतर्फ ध्यान दिएँ। पढाइको चक्करमा मैले त्यो हिजोको महिलाबारे बिर्सन थालेको थिएँ। त्यो घटना भएको करिब 3-4 दिन बितिसकेको थियो र मैले त्यो घटना बिर्सदै थिएँ। तर एक दिन दिउँसोको कुरा हो, म क्याम्पसबाट होस्टेल जाँदै थिएँ। म त्यही भवन भएको बाटोबाट जाँदै थिएँ। मैले देखेँ कि भवनको दीवारको तारमा सेतो कपडा हावाको कारण फरफराउँदै थियो। मेरो ध्यान भने त्यो फरफराउँदै गरेको सेतो कपडातर्फ गयो। म त्यो दृश्य हेर्दै बाटोमै उभिएको थिएँ। तर म जहाँ उभिएको थिएँ, मेरो ठिक अगाडि त्यो भवनको कुनै कोठाको झ्याल थियो। म त्यो कपडा तारबाट निकाल्नतर्फ लागेँ, तर त्यति बेला मैले देखेँ कि मेरो अगाडिको त्यो फुटेको झ्यालमा कोही झुन्डेर झुल्दै थियो। म त त्यो देखेर हेरेको हेरै भएँ। एकछिनपछि त्यो झुन्डेको वस्तु भुइँमा खसेर सिसा फुटे जस्तै फुट्यो। तर फेरि एकैछिनमा कोही त्यो झ्यालमा आएर उभिएको जस्तो देखियो। फेरि त्यो आकृति, वस्तु, छाया जे पनि थियो त्यसले आफ्नो हात उठाएर मलाई इसारा गर्यो। त्यही बेला म त्यो सेतो कपडा छोडेर भागेँ। मलाई महसुस भयो कि त्यो छाया जे पनि थियो त्यो त्यही महिलाको थियो जुन मैले पहिल्यै देखेको थिएँ। म आफै हैरान थिएँ कि दुई दुई पटक त्यो महिलाको अगाडि हुँदा नि मैले अनुहार हेर्न सकिनँ। त्यसपछि म होस्टेलतर्फ गएँ। रातिको खाना खाएर म पढ्नतर्फ लागेँ। त्यो दिन अलि बढी चिसो थियो, त्यसैले मैले झ्याल बन्द गरेको थिएँ। पढाइ गर्दा गर्दा म गहिरो निद्रामा पुगेछु। मैले निद्रामै महसुस गरेँ कि मेरो आसपासमा चिसो हदभन्दा बढी भइरहेको छ र त्यसैले म निद्राबाट उठेँ। उठेर हेरेको त झ्याल त खुल्लै रहेछ। मैले झ्याल फेरि बन्द गरेर सुत्न लागेँ। अचानक रातको बिचमा कसैले ढोका ढकढकाएको सुने। म त को होला यति राति भन्दै घडी हेरेँ। रातको 3 बजिरहेको थियो। त्यसपछि मैले ढोका खोल्न गएँ। मैले जुन गतिमा त्यो ढोका खोलेँ त्यो भन्दा छिटो मैले ढोका बन्द गरेँ, किनभने यति राति ढोकाको अगाडि त्यही महिला उभिएकी थिइन्। म डरले पसिना पसिना भएको थिएँ र धेरै बेरसम्म त्यही ढोकाको छेउमा उभिएको थिएँ। एकैछिनपछि सबै शान्त भएको मलाई महसुस भयो। त्यसपछि मैले फेरि ढोका खोलेँ, त्यहाँ कोही पनि थिएन। त्यो रात भने मैले डरमै बिताएँ। भोलिपल्ट भने म क्याम्पस गएन र होस्टेलको तल गएर बसेँ। केही छिनमा मैले निरज तल आएको देखेँ। निरज त्यही साथी हो जसले मलाई केही दिन अगाडि बाटोमा भेटेको थियो। मैले उसलाई देखेर बोलाएँ। म थिम आउने बित्तिकै उसले सोध्यो, के छ, सन्चै छौ? पढाइ कस्तो चलिरहेको छ? मैले जवाफ दिएँ, ठिकै चलिरहेछ। मैले निरजलाई तिमीसँग एउटा जरुरी कुरा गर्न छ भनेर भने। उसले पनि हाँस्दै भइहाल्छ नि भन्यो। त्यसपछि मैले उसलाई कुनामा लगेँ अनि यताउता हेरेर भने, त्यो दिन जब म बाटोमा उभिएको थिएँ तिमी मेरो पछाडिबाट आउँदै थियौ, साँच्चै तिमीले त्यहाँ कोही केटी अथवा महिला देखेनौ? उसले शङ्का नगरी ढुक्कसँग जवाफ दियो, अँ, जहाँसम्म मलाई विश्वास छ त्यहाँ तिमी बाहेक कोही पनि थिएन। निरजले फेरि भन्यो, खास कुरा के हो, किन डराइरहेको छौ? मैले उसको कुरालाई टाल्दै भने, केही होइन, तिमीले विश्वास गर्छौ कि गर्दैनौ थाहा भएन। म फेरि शान्त बसेँ। उसले मलाई पटक पटक सोधेपछि मैले भन्न सुरु गरेँ। मैले त्यो बेला एउटा महिला देखेको थिएँ, सेतो कपडा लगाएको महिला। मैले त्यस महिलालाई देखेर एकै ठाउँमा उभिएको थिएँ, तर त्यो दिनदेखि मैले पटक पटक त्यो महिला देखिरहेको छु। निरजले हाँस्दै भन्यो, त्यो त राम्रो कुरा हो, कोही महिला तिम्रो पछि लागेछ, तीमा केही खास कुरा हुनुपर्छ। मैले भने डराउँदै, तिमीले कुरा बुझिरहेको छैनौ निरज। त्यो दिन त्यो महिला मैले देखेँ, तर तिमीले देखेनौ। मैले रातमा पनि फेरि ढोकामा उभिएको देखेँ। अजीब कुरा त के हो भन्दा यति धेरै पटक देख्दा पनि मैले त्यस महिलाको अनुहार भने हेर्न सकिनँ। त्यो महिला देख्ने बित्तिकै मलाई डर लाग्न थाल्छ। महिलाहरू हाम्रो पुरुषको होस्टेलमा आउन मनाही छ, तर त्यो महिला राति कसरी मेरो ढोका अगाडि आइपुगिन्? निरजले होस्टेलतर्फ हेरेर मलाई भन्यो, ए ए ए, एउटा कुरा भन, तिमी कुन कोठामा बस्छौ? मैले पहिलो तल्लातर्फ इसारा गर्दै भने, पहिलो तल्लामा बस्छु, कोठा नम्बर 210। उसले फेरि शान्त हुँदै मलाई भन्यो, हेर, म तिमीलाई डराउन दिन त चाहन्न। यहाँ सबैलाई यो कुरा थाहा छ कि केही महिना पहिला कोही केटाले त्यो कोठामा आत्महत्या गरेको थियो। त्यसैले त्यो कोठामा कोही बस्न चाहँदैन र जो पनि बस्छ त्यो कोठामा त्यो मान्छे त्यही दिन कोठा छोडेर गइहाल्छ। सबैले यही भन्छन् कि त्यो कोठामा बस्दा निराश अशान्ति महसुस हुन्छ, रातभरि केही आवाज सुनिन्छ, निद्रा पुरा हुँदैन र डर मात्र लागिरहेको हुन्छ। अब यो झुट हो कि सत्य हो त्यो त मलाई थाहा भएन, तिमीले आफै पत्ता लगाउनु पर्छ। बरु आजै अर्को कोठामा सरिहाले हुन्छ। निरजको कुरा सुनेर म झन तनावमा परेँ अनि भने, मलाई यी कुराहरू थाहा थिएन र आजै कोठा सर्नको लागि म पत्र दिन्छु। मैले बल्ल थाहा पाएँ कि किन मलाई एक्लै त्यो कोठा दिएको भनेर। मैले सोच्दै सोचेन कि त्यो कोठामा केही गडबड हुन्छ भनेर। निरजले फेरि भन्यो, ल ठिक छ, तर अर्को कुरा यो पनि हो कि योमा यस्तो डराउने कुरा चाहिँ छैन। कहिलेकाहीँ मध्यरातमा सिनियरहरूको केटीहरू आउने गर्छन्, गार्डलाई पनि थाहा हुँदैन। हुनसक्छ गल्तीले कोही केटीले तिम्रो ढोका ढकढकायो होला। त्यही पनि आज राति चाहिँ म तिम्रो कोठामा पढ्न आउँछु। एक रात बिताएर हेरौँ कस्तो हुँदो रहेछ। अब भने म झन् दोधारमा थिएँ यो सोच्दै कि आखिर त्यो अजीब चिज थियो वा कोही महिला केटी थियो अथवा मेरो भ्रम नै थियो। त्यसपछि म दिनको कार्यहरू सकेर साँझको खाना खाएर कोठामा गएँ। कोठाको झ्याल भने खुल्लै रहेछ। त्यसपछि मैले झ्याल बन्द गरेर पढ्न बसेँ। म मनमा नै निरज आज आउँछ कि आउँदैन होला भनी सोच्दै थिएँ। रातको 11 बजिसकेको थियो र निरजको अत्तो पत्तो थिएन। त्यतिखेर मलाई कोठामा चिसो बढेको महसुस भयो। झ्याल हेरेको त झ्याल त खुल्लै रहेछ। म उठेर झ्यालमा गएर मेरो ध्यान आफै त्यो पुरानो भवनतर्फ गयो। त्यो महिला त्यहीँ उभिएकी थिए र त्यस महिलाको नजर सिधा मेरो कोठामा थियो, तर सधैँ झैँ त्यस महिलाको अनुहार देखिएको थिएन। त्यस महिलाले आफ्नो हात उठाएर मलाई इसारा गरेको मैले देखेँ। म डरका कारण म पछाडि सरेँ अनि तुरुन्तै झ्याल बन्द गरेँ। जब मैले झ्याल बन्द गरेँ त्यति बेलै कसैले मेरो ढोका ढकढकायो। सायद त्यो निरज थियो। त्यही पनि म चुपचाप लागेर बसेँ। अब चाहिँ ढोका ढकढकाउँदै आवाज दिएको सुने।
अर्पित?
त्यो आवाज भने निरजको थियो।
मैले ढोका खोले। निरज भने कतै जाँदै थियो। निरजले भन्यो, माफ गरिदेऊ, अचानक बाहिर जान परेको छ, छिटो फर्किए भने म तिम्रो कोठामा आउँछु, तिमी नडराइकन बस। यति भनेर निरज आफ्नो साथीहरूसँग बाहिर गयो। निरज गएपछि मैले ढोका बन्द गरेँ अनि पछाडि फर्केर हेरेको त झ्याल त फेरि खुलेको रहेछ। म भने डराइरहेको थिएँ। जहाँसम्म मलाई याद छ, मैले झ्याल राम्ररी बन्द गरेको थिएँ। त्यसपछि मैले फेरि झ्याल बन्द गरेँ अनि लाइट अफ गरी म कम्बल ओढेर सुतेँ। म गहिरो निद्रामा थिएँ, सबै शान्त थियो। मलाई महसुस भयो कि मलाई गर्मी भइरहेको छ, किनकि मैले कम्बलले मुख ढाकिने गरी सुतेको थिएँ। त्यसपछि मैले कम्बललाई मुखबाट हटाएँ। एकछिनपछि मेरो आँखामा केही उज्यालो परेको जस्तो महसुस भयो। मैले आँखा खोलेँ अनि थाहा भयो कि झ्याल फेरि खुलेको थियो। म त अचम्म परेको थिएँ। त्यसपछि जे होला होला भनी वास्ता नगरेर म फेरि सुतेँ। एकैछिनमा केही पिङ झुलेको जस्तो आवाज आयो। के होला भनेर आँखा खोलेर हेरेको त म त सुन्नै भएँ। मेरो ठिक माथि पङ्खामा लास झुन्डिएको थियो। झ्यालबाट आएको उज्यालोले त्यो लास प्रष्टै देखिएको थियो। म त डरले बिस्तारामा नै काम्दै थिएँ। म आफ्नो शरीरलाई उठाउन सकिरहेको थिएन। मैले जसोतसो एउटा हात टेबलतर्फ अगाडि बढाएँ। म टेबल लाइट बाल्न खोजिरहेको थिएँ। मैले जसरी तसरी लाइट बालेर हडबडाएर बिस्ताराबाट निस्किएर कुनामा गएँ। म डरले त्यही कुनामा बसिराखेँ। त्यही बेला त्यस लासको अनुहार घुमेर मेरो अगाडि आयो र अनौठो आवाज निकालेर माथि छततर्फ इसारा गर्यो। मैले डराउँदै माथि छतको कुनामा हेरेँ। त्यो कुनामा त्यही महिला उल्टो गरेर झुन्डिएको अवस्थामा थिइन्। त्यस महिलाको साँच्चै अनुहार पनि थिएन। अनुहारमा छाला मात्र थियो, न नाक न कान न मुख थियो। त्यसपछि त्यस महिलाले आफ्नो हातले त्यस लासतर्फ इसारा गर्दै भनी, तेरो पनि यही हाल हुन्छ। म एकदम डराएँ र सोच्नको लागि समय पनि थिएन। मैले आफ्नै अगाडि आफ्नो मृत्यु देखिरहेको थिएँ। डरले म एकदम छिटो कोठा बाहिर भागेँ र एक तलाबाट होस्टेलको बीचको ग्राउन्डमा हाम फालेँ। त्यही बेला 5-6 जना केटाहरू दौडेर मतर्फ आए। म त्यति बेला होसमा नै थिएँ। ती केटाहरूमा निरज पनि थियो। उनीहरूले मलाई उठाएर अस्पताल लिएर गए। सायद निरजले बुझिसकेको थियो होला कि मसँग त्यहाँ के भएको थियो भनेर। मैले निरजलाई भने, यदि म त्यहाँबाट नभागेको भए सायद म पनि त्यहाँ झुन्डिएको अवस्थामा हुन्थे होला। म राम्ररी ठिक भएपछि मैले त्यो होस्टेल छोडिदिएँ। होस्टेल छोडे पनि मैले त्यस घटनाबारे केही जानकारी जम्मा गरेँ। मैले सुने अनुसार त्यो पुरानो भवन पहिला महिला होस्टेल हुने गर्थ्यो र त्यहाँ एक महिलाको आत्महत्या भएको थियो र त्यसपछि लगातार 2-3 जनाले आत्महत्या गरेपछि त्यो भवन बन्द भएको रहेछ। त्यस्तै घटना हाम्रो केटाहरूको होस्टेलमा पनि भइरहेको थियो, तर यो घटना र त्यो घटनाको अन्तराल भने निकै लामो थियो। सायद त्यही केटीका कारण होला केटाहरूको होस्टेलमा कोठा नम्बर 210 मा एउटा केटाले आफ्नो आत्महत्या गरेको।
दोस्रो घटना।
नमस्कार साथीहरू, मेरो नाम राकेश हो र म भैरहवामा बस्छु। आज म तपाईहरूलाई मसँग घटेको डरलाग्दो घटनाबारे सुनाउन गइरहेको छु। म पहिले भूत प्रेत आत्मा यस्तो चिजहरूमा विश्वास गर्दैनथे, तर अहिले म एकदम विश्वास गर्छु। म आज पनि बिर्सन सकेको छैन त्यो डरलाग्दो घटना जुन मसँग नराम्ररी घटेको थियो।
यो घटना घट्यो जब म भुम्मैबाट भैरवा जाँदै थिएँ। म त्यति बेला भने मार्केटिङको काम गर्थेँ। बेला बेला अर्को अर्को ठाउँहरू, नयाँ सहरहरू जानुपर्ने हुन्थ्यो। एक दिन म कम्पनीमा काम सकिएपछि रातिको 8 बजेतिर म घर जान भनेर कम्पनीबाट निस्किएँ। त्यतिकैमा मेरो फोन बज्छ। कसले फोन गर्यो होला भनी मैले हेरेँ। हेरेको त मेरो साथी मनोजको फोन रहेछ। मनोजको त्यही दिन जन्मदिन थियो र जन्मदिन भएका कारण उसको घरमा पार्टी चल्दै रहेछ। उसले मलाई त पनि आइज पार्टीमा, जसरी भए पनि आइज भनेर मलाई भन्यो। मैले पनि ल हुन्छ भने। मनोजको घर भने म काम गर्ने कम्पनीबाट 10 मिनेटको दूरीमा मात्र थियो। त्यसपछि मैले मोटरसाइकल स्टार्ट गरेर मनोजको घरतर्फ लागेँ। म मनोजको घर पुग्दा भने केक काट्न थालेका रहेछन्। केक काटेपछि रमाइलो सुरु भयो। कोही मदिरा सेवन गर्दै थिए भने कोही नाचगान गर्दै थिए। म भने जाँड रक्सी चुरोट नखाने मान्छे भएकोले मलाई भने खासै रमाइलो लागिरहेको थिएन, किनभने रक्सी खाएको साथीहरूले भने चाहिने नचाहिने गफ गर्दै थिए। रक्सी नखाने मानिसहरूलाई नै थाहा होला रक्सी खाने मान्छेसँग बस्नुको पीडा। म भने केक खाएपछि छिटो छिटो खाना खान थाले। खाना खाएर खाइसकेपछि अब म निस्किन्छु, ढिला भयो भनेर मैले उनीहरूलाई भने। त्यसपछि त्यहाँ भएका साथीहरूले एकैछिन बस भन्दै आधा घण्टा मलाई गफमै भुलाइदिए। त्यसपछि म सबैलाई अब म जान्छु, घरबाट फोन आएको आइछ भन्दै म त्यहाँबाट निस्किएँ। म के गेटमा बाहिर पुग्न थालेको थिएँ, मनोजले मलाई बोलायो। बोलाएर अनि भन्यो, त भैरवा जाने होइन र? अनि मैले भने, हो हो, किन, के भयो र? त्यसपछि मनोजले फेरि भन्यो, यो मेरो मामाको छोरालाई घर छोड्दैन त, उसको घर पनि त्यतै धक्दै गाउँतिर हो भनेर भन्यो। अनि मैले पनि हुन्छ भने। त्यसपछि मनोजको मामाको छोरा र म त्यहाँबाट मोटरसाइकलमा निस्किएँ। गर्मीको बेला भए पनि त्यो बाटोमा रातमा भने चिसो चिसो भइरहेको थियो। हामी निस्कँदा करिब रातको 10 बजिरहेको थियो। रातमा भने त्यस बाटोमा सानो सानो गाडीहरू थोरै मात्रामा गुडिरहेका थिए भने ठूला ट्रकहरू प्रशस्त मात्रामा गुडिरहेका थिए। मनोजको मामाको छोराको नाम चाहिँ साहिद थियो। साहिद र म गफ गर्दै जाँदै थियौँ। त्यतिकैमा साहिदले मलाई प्रश्न गर्यो, दाजु, हजुरले कहिले भूतप्रेत यस्तो चिजहरू देख्नु भएको छ र के तपाईँलाई यस्तो चिजहरूमा विश्वास लाग्छ? अनि मैले भने, कहाँ हावा कुरा गरेको, म रात दिन घुम्ने गर्छु, अहिलेसम्म त्यस्तो फेला पारेको छैन र यस्तो हावा चिजहरूमा के विश्वास गर्नु? अनि साहिदले फेरि भन्यो, दाजु, मैले पनि पहिला पहिला यस्तो कुराहरूमा कदापि विश्वास गर्दैन थिएँ, तर अहिले म जति भगवानमा विश्वास गर्छु त्यति नै भूत प्रेतमा पनि विश्वास गर्छु। त्यसपछि साहिदले आफ्नो बुवासँग घटेको कुरा मलाई सुनाउन थाल्यो। दाजु, म कहिलेदेखि विश्वास गर्न थाले भन्दा जब मेरो बुवासँग डर लाग्दो घटना घट्यो। मेरो बुवा भने पहिल्यैबाट रातको समयमा खोला खोला माछा मार्न भनेर जानुहुन्थ्यो। अरू बेला राति साथीहरूसँग माछा मार्न जाने मेरो बुवा त्यो रात भने एक्लै माछा मार्न जानुभएको थियो। मेरी आमाले एक्लै नजानु भन्दा पनि मानिरहनु भएको थिएन। मेरो बुबा अलि घमण्डी र जिद्दी स्वभावको हुनुहुन्छ। जब मेरो बुबा राति खोला माछा मारेर फर्कँदै हुनुहुन्थ्यो, उहाँलाई कसैले पिछा गरेको जस्तो लागेछ। तर जब उहाँले पछाडि हेर्नुहुन्थ्यो, त्यहाँ कोही पनि हुँदैन थियो। यस्तो बुबालाई 3-4 पटक लगातार भएको थियो। त्यसपछि बुबाले त्यसलाई वास्ता नगरी अगाडितर्फ बढ्नु भएको रहेछ। त्यति बेला भने बुबाले कोही बोलेको जस्तो आवाज सुन्नु भएको रहेछ।
त्यो बोलीमा बुबाले खोलामा मारेको माछाबारे बोल्दै थिए रे। त्यसपछि बुबाले फेरि यताउता हेर्नु भएछ, तर त्यहाँ फेरि पनि कोही देख्नु भएन। त्यसपछि बुबालाई शङ्का लागेछ कि पक्कै आज डराउन दिएको छ भनेर। त्यसपछि बुबा यस्तो कुरासँग नि के डराउने भनेर अगाडि बढ्नु भएछ। बीच बाटोमा एक्कासी फेरि आवाज आएछ, "अलिकति माछा दे।" त्यो सुनेर बुबा जब पछाडि फर्कनु भयो, त्यहाँ दुई कालो छाया जस्तो हावामा उडिरहेका थिए रे। बुबा त त्यो देखेर आत्तिनु भएछ र हत्तपत्त त्यहाँबाट भाग्नु भएछ। त्यसपछि भने बुबा बेहोस हुनुभएछ। तर अचम्मको कुरा के हो भने मेरो बुबा जहाँ बेहोस हुनुभएको थियो, त्यो घर फर्कदा बाटोमा नभएर त्यही खोलाको किनारमा बेहोस हुनुभएको रहेछ। त्यो त भोलिपल्ट त्यहाँका मानिसहरूले भनेर बल्ल थाहा भयो। त्यसपछि लामा दाईले भन्नुभयो, "यदि तिम्रो बुबाले माछा दिएको भए सायद तिम्रो बुबाको अवश्य मृत्यु हुने थियो।" त्यो घटनापछि भने मेरो बुबाले माछा मार्न राति छोडिदिनु भयो। यो कहानी सुनेपछि मैले साहिदलाई सोधेँ, "कुन खोला हो माछा मार्न जाने तिम्रो बुबा?" अनि साहिदले भन्यो, "रोहिणी खोला। तपाईँ पनि ध्यानले जानुहोला, राति बेला बेला त्यस खोलाको पुलमा डराउन दिने गर्छ।" करिब आधी घण्टाको मोटरसाइकल यात्रापछि हामी साहिदको झर्ने ठाउँ धक्दै गाउँमा आइपुग्यौँ। त्यसपछि मैले साहिदलाई त्यहीँ छोडिदिएँ अनि म अगाडि बढेँ। त्यति बेला सायद रातको करिब 10:30 बजिसकेको थियो। अघि नै जति ट्रक गाडीहरू चलिरहेका थिए भने अहिले एकदम कम गाडीहरू गुडिरहेका थिए। आसपासमा घरहरू थिए, तर सबै मानिसहरू सुतिसकेका थिए। घरहरूको बाहिरको बत्ती मात्र बलिरहेको थियो। बाटो एकदम सुनसान थियो। अघि नै साहिदले सुनाएको घटनाले भने मलाई अलि अलि डर लागिरहेको थियो। म कतैतिर ध्यान नदिई घरतर्फको यात्रा गरिरहेको थिएँ। अब भने करिब 2-3 मात्र थियो होला त्यो रोहिणी खोलाको पुल आउन। जति त्यो रोहिणी खोलाको पुल नजिक आइरहेको थियो, मलाई त्यति डर लागिरहेको थियो। अब भने रोहिणी पुलको नजिकै आइपुगेको थिएँ म। जब रोहिणी पुलमा मेरो मोटरसाइकल गुड्दै थियो, मलाई अनौठो लागिरहेको थियो। त्यस पुलमा भने पहिला भन्दा बढी नै चिसो भइरहेको महसुस भयो। त्यस पुलमा भने मलाई नराम्रो नराम्रो विचार र सोचहरू आइरहेको थियो कि अचानक पुलको बीचमा मैले चार पाँचजना मानिसहरू मेरो बाटो छेकेको जस्तो मैले देखेँ। अँध्यारोमा को हो के हो राम्ररी देखिरहेको थिएन। म भने अरू मान्छे पनि रहेछन् त्यो पुलमा भनेर ढुक्क परिरहेको थिएँ। मलाई के थाहा त्यो मान्छेहरू नभएर अरू केही हुन सक्छ भनेर। त्यसपछि जे नहुन थियो त्यही हुन पुग्यो। जब म त्यस मानिसहरूको नजिक पुगेँ, मेरो मोटरसाइकलको बत्ती तिनीहरूतर्फ पर्यो। म तिनीहरूको शरीर र अनुहार हेरेर म थरथर काम्न थालेँ। तिनीहरूको अनुहार शरीर नचिनिने अवस्थामा थियो। कसैको टाउको फुटेको, कसैको हात चुडेको, कसैको आन्द्रा आँखा गिदी बाहिर निस्किएको, रगतले लतपत्त परेको जस्तो थियो। मानौ कि तिनीहरूलाई भर्खरै कुनै गाडीले किचे जस्तो। तिनीहरूले मतिर हेर्दै रुँदै कराउँदै थिए। तिनीहरू के बोलिरहेका थिए त्यो चाहिँ मैले बुझिरहेको थिएन। त्यसपछि अचानक म रक्सी लाएको जस्तो लट्ठिन थालेँ। म यो सोचिरहेको थिएँ कि न त मैले रक्सी सेवन गरेको छु, न त मलाई निद्रा लागिरहेको छ, त्यही पनि किन लट्ठिएको जस्तो भएको?
त्यसपछि भने मेरो मोटरसाइकल आफै बन्द भयो अनि चारैतिर अँध्यारो मात्र छायो। अब त झन म डरले पसिना पसिना भएको थिएँ। मलाई यस्तो लागिरहेको थियो कि म घर ढिला फर्केर ठूलो गल्ती गरेँ। त्यसपछि ती मानिसहरू कता गायब भए भए, तर त्यसपछि मेरो मोटरसाइकल भने आफै स्टार्ट भयो। म हिम्मत गरेर मोटरसाइकल कुदाएँ। जब म पुल काट्न थालेको थिएँ त्यही बेला फेरि ती चार पाँचजना मानिसहरू झ्याप्प बाइक अगाडि आएर मेरो बाइक र मलाई पुलबाट तल खोलामा फालिदिए। जब म हावामा थिएँ मैले देखेँ कि त्यस खोलामा त्यस्ता मानिसहरू थुप्रै थिए र त्यहाँ एउटा पल्टिएको बस पनि थियो। त्यसपछि मलाई के भयो मलाई थाहा नै भएन। म त बेहोस भएछु। भोलि बिहान जब मेरो आँखा खुल्यो म त त्यही साहिदको घर रहेछु। मैले सबै घटनाबारे साहिदको परिवारलाई भने। त्यसपछि साहिदको बुबाले भन्नुभयो, जब म र साहिद बिहान घुम्न निस्किएका थियौँ तिमी त त्यही पुलभन्दा अगाडि छेउको घाँसमा नशा गरेर सुते जस्तो सुतेका थियौ। धन्न साहिदले तिमीलाई चिन्दो रहेछ र तिमीलाई यहाँ लिएर आएको। अनि साहिदको बुबाले फेरि भन्नुभयो, एक हप्ता अगाडि त्यस रोहिणी पुलमा करिब बिहान 4:30 बजेतिर त्यहाँ बस खोलामा खसेको थियो। त्यो दुर्घटनामा परेर बसमा भएका थुप्रैले ज्यान गुमाएका थिए। त्यसैले राति तिमीलाई तर्साउन दिएको होला र बेला बेला त्यहाँ अझै यस्तै तर्साउने दिने गर्छ। त्यसपछि मलाई साहिद र साहिदको बुबा मिलेर मलाई घर छोडिदिनु भयो र मेरो परिवारलाई सबै कुरा बताउनु भयो। त्यसपछि मेरी आमा आत्तिएर तुरुन्तै मलाई झारफुक गर्ने कहाँ लिएर जानुभयो। त्यसपछि भने अहिले म एकदम ठिक छु र म त्यो घटना जब पनि सम्झन्छु म त्यो मानिसहरूको डरलाग्दो अनुहार र शरीर देखेर म निकै डराउँछु। र साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जीमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानी सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।